15 गते, 15 गते, 15 गते र 15 गते हामी सबैको त्यही मात्रै हुनुपर्छ। को कहाँ अगाडि पर्यो, को पछाडि पर्यो, अब यो कुरामा अल्मलिनु हुँदैन। कसले बोल्न पाएन, कसको आसन ग्रहणमा नाम आएन, अब त्यो हाम्रो मुद्दा होइन। त्यो जसले खोज्छ त्यो हरायो। अब त्यसमा लाग्नु हुँदैन। हामी सबैले एकले अर्कालाई सम्मान गरेर जाने, हामी सबै बराबर, राप्रपा पनि, राष्ट्रिय शक्ति पनि, राप्रपा नेपाल पनि, शिवसेना पनि, अर्को अभियान पनि, सबै बराबर, सबै बराबर भएर अब अगाडि बढ्ने। सबैले आफ्नो जिम्मेवारी, कर्तव्य इमान्दारितापूर्वक पुरा गर्ने। 15 गतेको कार्यक्रम पूर्ण रूपले शान्तिपूर्ण हुन्छ, अहिंसात्मक हुन्छ। कतिपय साथीहरू भन्नुहुन्छ शान्तिपूर्ण आन्दोलनले हाम्रो एजेन्डा कसरी स्थापित हुन्छ भन्ने साथीहरू पनि हुनुहुन्छ। भारतमा 190 वर्ष पुरानो बेलायती शासन सत्याग्रहको बाटोबाटै अन्त भयो भने हामी पनि कति वर्ष भयो र यो गणतन्त्रको आयो, हामी सत्याग्रहको बाटोबाटै यसको अन्त्य गर्छौँ। यो अन्त्य हुन्छ र अन्त्यको नजिक पुगेको छ, तर यसको लागि हामी कोही पनि उताउलो हुनु हुँदैन। बिग्रियो भने हामीबाटै बिग्रिनेवाला छ। त्यसकारण हामी सबै जिम्मेवार हुनुपर्छ र इमान्दार हुनुपर्छ। हामी अहिले जति छौँ त्यतिले मात्रै पुग्दैन। यो कुरा मैले जहिले भनिरहेको छु। हामी छरिएकाहरू मिल्यौँ, हामी एक तह अगाडि बढ्यौँ, तर जबसम्म आम जनतालाई हामीले हाम्रो साथमा लिएर अगाडि बढ्दैनौँ र आम जनता आउने वातावरण बनाउँदैनौँ, यतिले मात्रै पुग्दैन। त्यसकारण यो बाँकी जति दिन छ त्यति दिन आम जनतालाई यो आन्दोलनमा आउने वातावरण हामीले निर्माण गर्नुपर्छ। र हामीले जेठ 15 गते, अब 11 दिन छ, 10 दिन छ होइन, भोलि नै छ भन्ने हिसाबले काम सुरु गर्नुपर्छ। त्यही हिसाबको मेहनत हामीले अगाडि बढाउनुपर्छ। र हामीले यो आन्दोलन, राष्ट्र संस्था पुनर्स्थापनाको आन्दोलन, हिन्दू राष्ट्र पुनर्स्थापना गर्न चाहनेको पनि हो, सङ्घीयता खारेज गर्न चाहनेको पनि हो, देशमा सुशासन र विकास चाहनेको पनि हो, बैंक वित्तीय सहकारी पीडित मानिसहरूको पनि हो, देशभित्रै रोजगारीको वातावरण निर्माण हुनुपर्छ भन्नेको पनि हो। र यो आन्दोलन विदेशमा रहेका गैर आवासीय नेपालीहरूको पनि हो र यो सम्पूर्ण नेपालीको साझा आन्दोलन हो भन्ने ढङ्गले हामीले आफूलाई अगाडि बढाउनुपर्छ र उहाँहरू सब आम जनतालाई आउने ढङ्गले यो आन्दोलनलाई हामीले प्रचार गर्नुपर्छ। मेहनत गरौँ। हामी खोजाखोज गर्ने भन्दा पनि आम जनतालाई 15 गते सडकमा लाने मेहनत गरौँ। हामी अहिले त थुप्रै पार्टी र शक्तिहरू मिलेका छौँ, तर राप्रपाको मात्रै कुरा गऱ्यो भने पनि यो काठमाडौँ गएको चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्रै प्रदेश सभामा 97,000 समानुपातिक मत प्राप्त गर्यो। भनेको उपत्यकाको होइन, काठमाडौँको मात्रै 97,000 मान्छेले हलोमा छाप हाने। ती मानिसहरू हामीले एकचोटि चिन्नु पर्यो। ती मानिसहरूलाई एकचोटि सडकमा आह्वान गर्नु पर्यो। यही साथीहरू हुनुहुन्छ। हिजै मैले उहाँ हाम्रो यो 3 को उम्मेदवारलाई, प्रदेशको उम्मेदवारलाई मैले सोधेको थिएँ, तपाईँले 5800 भोट ल्याउनु भयो, 1000 मान्छे थाहा छ तपाईँलाई को कसले भोट दियो भन्ने कुरा थाहा छैन। ती 5800 मान्छेलाई खोज्नु पर्यो, हामीले आउनु पर्यो। तपाईँले जे विश्वासका साथ लुकेर भोट दिनुभएको थियो, एकचोटि आइदिनु पर्यो। तपाईँको विश्वास अब सत्यमा प्रमाणित हुने, परिणत हुने एउटा समय आयो।
त्यसकारण तपाईँको पनि एक धक्का एक मद्दत चाहियो भनेर हामीले आह्वान गरौँ भनेर चाहिँ मैले भनेको छु। र हामी लागौँ, सम्भव छ, तर फेरि पनि भन्छु सबै मजासँगले लागौँ। त्यस कारणले आजबाट फर्केपछि घर दैलोमा जाउँ। घर दैलोमा जानको लागि बैठक बस्नुपर्ने, भेला गर्नुपर्ने केही जरुरत छैन। हामी आफआफै आफआफ्नो ढङ्गले यो उपत्यकालाई उठाउने ढङ्गले लागौँ। जबसम्म उपत्यका उठ्दैन बाहिरबाट आएकोले मात्रै पुग्दैन। तपाईँहरू सबैले महसुस गर्नुभएको होला, अहिले आम जनता परिवर्तनको पक्षमा छ, तर त्यही हो, घरबाट बाहिर निकाल्न हामीले सक्नुपर्छ। त्यसकारण पहिलो दिनको प्रदर्शनमा हामीले हाम्रो छरछिमेकीहरूलाई, हाम्रा आफन्तहरूलाई, हाम्रा शुभेच्छुकहरूलाई सकेसम्म बेसी तान्ने कोसिस गर्ने, तर कम्तीमा पनि हामी जो यो अहिले राप्रपा मात्र होइन, यहाँ हामी जो यो आन्दोलनमा आबद्ध भएका पार्टी र शक्तिहरू छौँ, सङ्गठनहरू छौँ, सबैले आफू एक्लै एक्लै अहिले त आइराखेका छौँ। घरबाट निस्किँदाखेरि अहिलेसम्मको जुलुसमा, अहिलेको प्रदर्शनमा एक्लै एक्लै आइराखेका छौँ, तर 15 गते घरमा चाबी लगाएर सम्पूर्ण परिवार आउनुपर्छ। छिमेकीलाई पनि जाउँ भन्ने, मान्दैन भने मेरो घर रुँगिदेऊ है भनेर भन्ने। यहाँ चोरले तलमाथि गर्ला, मेरो घर रुँगिदिनु, हामी चाहिँ अब परिवारै गयौँ भनेर भन्ने, र परिवारै निस्किनु पर्यो। यो फेरि पनि भन्छु, शान्तिपूर्ण हुन्छ, अहिंसात्मक हुन्छ। त्यो आन्दोलनमा हामी अगाडि हुन्छौँ। यो आन्दोलनमा कार्यकर्ताले कुटाइ खाने होइन, कार्यकर्ता जेल जाने होइन, कुटाइ खानु पर्यो भने नेताले खान्छ, जेल जानु पर्यो भने नेता जान्छ। हामी सबभन्दा अगाडि हुन्छ, सबभन्दा अगाडि हामी हुन्छ। त्यसकारण उत्साहका साथ तपाईँहरू यो तयारीमा लाग्नुहोस्। जो कार्यक्रमहरू अहिले प्रकाशित भएको छ त्यो कार्यक्रममा केही थपघट सुधार गर्नुपर्ने भए गरौँ, नभए त्यसैलाई चाहिँ बोकेर मलाई सोध्यो सोधेन भन्ने के कुरा छ र, त्यसलाई बोकेर सफल पारौँ। किनभने त्यो प्रचारात्मक कार्यक्रम हो कि जेठ 15 गते काठमाडौँमा गणतन्त्रको विरुद्ध लाखौँ जनताले प्रदर्शन गर्दैछन् भन्ने कुरा सबैलाई थाहा हुनु पर्यो। र हाम्रो प्रचार, हाम्रो क्रियाकलाप यस्तो हुनु पर्यो कि हरेक मान्छेलाई जाउँ जाउँ लाग्ने हुनु पर्यो। त्यहाँ गइन भने त म त यो महाअभियानमा छुट्छु कि भन्ने मानिसलाई लाग्ने गरी हामीले आग्रह गर्नु पर्यो र प्रचारमा जुटौँ। फेरि अरू कार्यक्रमहरूमा पनि हाम्रो भेटघाट भइहाल्छ। 11 गतेसम्म, 8देखि 11 गतेसम्म जागरण कार्यक्रम छ। 6 गते काठमाडौँ जिल्लाका सबै स्थानीय तहहरूमा एकैसाथ 11वटै स्थानीय तहहरूमा कार्यक्रमहरू राखिएको छ। म सबै नगर अध्यक्षहरू र त्यो नगर अन्तर्गत पार्टीका विभिन्न तहका नेता साथीहरूलाई भनौँ, केवल राप्रपा मात्र होइन, अरू पनि यो आबद्ध सङ्घ संस्था र पार्टीका नेता साथीहरूलाई भन्छु कि त्यो दिन बैठक हुँदाखेरि भनौँ 6 गते 8 बजे जुन गर्नेछ त्यो बैठकमा हाम्रो नेता साथीहरू आउनुहुनेछ, विभिन्न साथीहरू आउनुहुनेछ, हामी आउनेछौँ। त्यो क्रममा त्यही दिन मात्रै तपाईँले साथीहरूलाई पहिलोचोटि 15 गतेको कुरा सुनाउने होइन कि अगाडि नै बैठक गरेर तयारी गरेर तपाईँको नगरको कुन कुन वडाबाट कुन कुन टोलबाट कति मानिस सहभागी हुन्छन् भन्ने कुराको प्रारम्भिक खाका समेत प्रस्तुत गर्ने गरी आफ्नो तयारी गरेर बस्नुहोला। 12 र 13 गते पनि राष्ट्रिय सभागृहमा युवा सम्बद्ध कार्यक्रमहरू छन्। 12 गते 40 वर्ष मुनिका युवाहरूसँगको अन्तर्संवादको कार्यक्रम हामीले राखेका छौँ। एक थरी युवाहरू भन्छन्, यो 40 वर्षसम्मका युवाहरू, हामीले राष्ट्रपति देख्यौँ, तर राजा देख्न पाएको छैन, अब राजा हेर्ने हो भनेर भन्छन् एक थरी। किनभने तीनटा राष्ट्रपति त देख्यो, राष्ट्रपति भनेको त यस्तै हुँदो रहेछ। राष्ट्रपतिको मान सम्मान गौरव सबै हेऱ्यो र उनीहरू भन्छ अब राजा हेर्ने। एक थरी केही प्रश्न गर्छन्, देशमा भनेको शिक्षा लिन पाइँदैन, बिरामी हुँदा रोजेको अस्पतालमा उपचार गर्न पाइँदैन, गरी खानको लागि रोजगारीका अवसरहरू छैनन्, तपाईहरू राजा राजा भनेर भन्नुहुन्छ, राजा आएपछि के हुन्छ भनेर प्रश्न गर्ने पनि छन्। त्यस कारणले तपाईको परिवारदेखि बाहिरका छन् भने पनि झन् राम्रो, बाहिरकालाई पनि पठाउनुहोस् अथवा ल्याउनुहोस्, भएन भने पनि तपाईँकै छोराछोरी तपाईँकै भाइ बहिनीलाई पनि 12 गते राष्ट्रिय सभागृहमा ल्याउनुहोस्। राजा किन चाहिन्छ, हिन्दू राष्ट्र किन चाहिन्छ, सङ्घीयता किन चाहिँदैन र देशमा कसरी रोजगारी सिर्जना हुन सक्छ, यो देश कसरी बन्न सक्छ, युवा पुस्तासँग अन्तर्संवाद गर्ने हामीले योजना बनाएका छौँ। त्यसकारण यी सबै कार्यक्रमहरूमा तपाईहरू सबैको सक्रिय सहभागिताको लागि हार्दिक अपिल गर्दै फेरि पनि यो क्रममा अब हाम्रो पटक पटक भेटघाट हुनेवाला छ। सबैले भेला बैठकमा मात्रै देखा पर्ने होइन, काम परिणाममुखी बनाउनको लागि इमान्दारीपूर्वक मेहनत गरौँ भन्ने फेरि पनि अनुरोध गर्दै आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद भन्दै मलाई केशव दाईले भन्नुभयो, धेरै साथीहरू के भन्नुहुन्छ भने 15 गते पछि 16 गते के हुन्छ, 15 गते कहाँ भेला हुने, के के गर्ने भनेर हाम्रो साथीहरू धेरै प्रश्न गर्नुहुन्छ। त्यो धेरै प्रश्न गरिराख्नु पर्दैन, टाइम आएपछि हामी बताउँछौँ। 7 दिनको लागि सबै तयार भएर 7 दिन चाहिँ खाली भएर बस्नु पर्यो है। त्यति भन्दै तपाईँहरू सबलाई फेरि फेरि धन्यवाद भन्छु। कार्य सम्पादन समितिको बैठक भएको हुनाले म यसै यसै मोबाइल टिपेर लागेँ। नवराज दाई भाषण गर्नुहुन्छ।